हामी यति बेला बिन्दवासिनी मन्दिर परिसरमा छौँ र भर्खर दर्शन गरिसकेका छौँ।
हार्दिक स्वागत गर्दछौँ। मन्दिर परिसर प्रवेश पूर्व निकालेर निर्धारित स्थानमा राख्नुहुन अनुरोध गरिन्छ।
यो काव्य यात्राको लगभग लगभग अन्तिम अन्तिम चरणतिर हामी आएका छौँ। हामी मुक्तिनाथबाट अहिले घुम्दै घुम्दै बिन्दवासिनी आएका छौँ।
कोभिड-19 को प्रकोपलाई ध्यानमा राख्दै मन्दिर परिसरमा मास्कको प्रयोग अनिवार्य
डाक्टर शैलेन्दु प्रकाश सर हामीसँग यात्रा टोलीमा हुनुहुन्छ। डाक्टर साहब, कस्तो अनुभूति भइरहेछ यो सबै डुलेर बिन्दवासिनीसम्म आइपुग्दाखेरि?
साबुन पानीले हात धुनुहुन सूचित गरिन्छ।
नमस्कार। त हामीले यो आधुनिक साहित्य परिषदको पशुपतिनाथदेखि मुक्तिनाथसम्मको कार्तिक यात्रा
मन्दिर परिसरमा टिकटक बनाउन निषेध गरिएको छ। साथै धेरै समय मन्दिरमा बसेर समय व्यतीत नगरिदिनु हुन अनुरोध छ।
11 गते, यही कार्तिक महिनाको 11 गते बिहिबारदेखि पशुपति परिसरबाट प्रारम्भ गरेका थियौँ।
पङ्क्तिबद्ध भई दर्शन गर्नुहोला। साथै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूलाई प्राथमिकता दिई दर्शन गर्न सहज वातावरण निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
त्यसपछि 12 गते हामी पोखरा, अनि त्यसपछि 13 गते बिहानै मुक्तिनाथका लागि गाडी चढेर उता प्रवेश गऱ्यौँ।
मन्दिरभित्र देवी देवताको प्रतिमा छेकिने वा पीठ फर्कने गरी तस्बिर नलिदिनु हुन तथा अरू भक्तजनहरूलाई बाधा पर्ने काम नगरिदिनु हुन अनुरोध गरिन्छ।
मुक्तिनाथ पनि पुगेर आयौँ। त्यसै गरी गलेश्वर महादेव पनि दर्शन गऱ्यौँ। बागलुङको कालिका देवीको पनि दर्शन गरेर हिजो बेलुका पोखरा आइपुगेका थियौँ र आज बिहान यहाँ पोखराकी प्रसिद्ध भगवती विन्ध्यवासिनी माताको देवीको दर्शनार्थ यथोचित उपस्थित भएर दर्शन गरियो।
भगवानको नाममा चढाइने भेटीमा रङ नपोती दान पात्रमा राख्नुहोला तथा धूपदानीमा मात्र बाल्नुहोला। मन्दिर परिसर सफा राख्न सहयोग गरिन्छ।
र विन्ध्यवासिनीसँग म भनौँ 2033 सालदेखि 36 सालसम्म यहीँ बसेर 9 र 10 कक्षा मैले यहीँको संस्कृत माध्यमिक विद्यालयमा अध्ययन गर्ने चाहिँ अवसर प्राप्त गरेको हुँ।
बिन्दुवासिनी धार्मिक क्षेत्र विकास
र त्यतिखेरै जस्तो अब हरेक शनिबार यहाँ धेरै भिडभाड हुने गर्छ, दर्शनार्थीहरूको आगमन हुने गर्छ र उपस्थित भइन्थ्यो, त्यो दर्शन गरिन्थ्यो। र त्यतिखेरको यहाँको वरिपरिको परिवेशभन्दा अहिले धेरै यहाँको चाहिँ यो विकास समिति समेत गठन भएर धेरै जागरुकताका साथ यसलाई एकदम पुनर्निर्माणका चाहिँ अवस्थामा लगिरहेको यो जुन देख्न पाइयो, त्यसले पनि मन अत्यन्त आह्लादित भएको छ। र देवीको दर्शनले चाहिँ जुन भित्रदेखि प्राप्त हुनुपर्ने एउटा आध्यात्मिक जुन आनन्द हो, त्यो आनन्द प्राप्त भएको छ, प्रसन्नता प्राप्त भएको छ, आशीर्वाद प्राप्त भएको छ र यो हाम्रो काव्य यात्रा पनि पूर्ण मात्रामा सफल भएको अनुभूति मैले सँगालेको छु।
बिन्दुवासिनी मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। मन्दिर परिसर प्रवेश पूर्व जुत्ता चप्पल निकालेर निर्धारित स्थानमा राख्नुहुन अनुरोध गरिन्छ।
धन्यवाद।
धन्यवाद आदरणीय डाक्टर साहब शैलेन्दु प्रकाश नेपाल सर।
कोभिड-19 को प्रकोपलाई ध्यानमा राख्दै मन्दिर परिसरमा मास्कको प्रयोग अनिवार्य गरिएको छ।
अब म मुरली अङ्कलतिर लागेँ। कस्तो भइरहेको छ अङ्कल यात्रा?
स्वास्थ्य सतर्कताका लागि भौतिक दूरी कायम गर्न तथा साबुन पानीले हात धुनुहुन सूचित गरिन्छ।
यात्रा जुन हाम्रो आधुनिक साहित्य परिषदको काव्य यात्रा
मन्दिर परिसरमा टिकटक बनाउन निषेध गरिएको छ। साथै धेरै समय मन्दिरमा बसेर समय व्यतीत नगरिदिनु हुन अनुरोध छ।
भाषा, धर्म, संस्कृति
पङ्क्तिबद्ध भई दर्शन गर्नुहोला।
बोकेर चाहिँ हामीले 11 गतेबाट पशुपतिनाथ धामबाट चाहिँ हामीले विदाई कार्यक्रम लिएर
साथै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूलाई प्राथमिकता दिई दर्शन गर्न सहज वातावरण निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
हामी 12 गते
मन्दिरभित्र देवी देवताको प्रतिमा छेकिने वा पीठ फर्कने गरी तस्बिर नलिदिनु हुन तथा अरू भक्तजनहरूलाई बाधा पर्ने काम नगरिदिनु हुन अनुरोध गरिन्छ।
यात्रा हाम्रो काव्य यात्रा सुरु गरेका थियौँ र काव्य यात्रामा हामी मुक्तिनाथ गयौँ। त्यहाँको हामीले एउटा प्रकृतिको
भगवानको नाममा चढाइने भेटीमा रङ नपोती दान पात्रमा राख्नुहोला तथा धूपदानीमा मात्र बाल्नुहोला।
धरोहर चाहिँ हिमालको काखमा चाहिँ मुक्तेश्वर भगवानको दर्शन गर्ने अवसर पायौँ
मन्दिर परिसर सफा राख्न सहयोग गरिन्छ। बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समिति।
र हामी यात्रा रथमै चाहिँ गलेश्वर महादेवको दर्शन गर्ने अवसर पायौँ। यात्रा रथमै चाहिँ हामीले कालिका, बागलुङ कालिकाको दर्शन गर्ने अवसर पायौँ। बागलुङ कालिकाको दर्शन पश्चात हामीले रोशन काजीज्यूसँग, काजी रोशनसँग हामीले धेरै साहित्यिक सम्बन्धीका गतिविधिहरू ज्ञान प्राप्त गऱ्यौँ र अहिले यो बिन्दवासिनी मन्दिरमा पनि यहाँ बिन्दवासिनी मन्दिरका चाहिँ व्यवस्थापन समितिका सचिव भन्नुभएको छ, सचिवज्यूबाट
बिन्दुवासिनी मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। मन्दिर परिसर प्रवेश पूर्व जुत्ता चप्पल निकालेर निर्धारित स्थानमा राख्नुहुन अनुरोध गरिन्छ।
एउटा श्रद्धापूर्वक सम्मान पाएका छौँ। यो पनि एउटा
कोभिड-19 को प्रकोपलाई ध्यानमा राख्दै मन्दिर परिसरमा मास्कको प्रयोग अनिवार्य गरिएको छ।
धार्मिक सांस्कृतिक माध्यमै हो। यसको अवसर जुटाउनु हुने शैलेन्द्र प्रकाश नेपालज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
स्वास्थ्य सतर्कताका लागि भौतिक दूरी कायम गर्न तथा साबुन पानीले हात धुनुहुन सूचित गरिन्छ।
र अब
मन्दिर परिसरमा टिकटक बनाउन निषेध गरिएको छ।
यो सँगै हामीले भगवान
साथै धेरै समय मन्दिरमा बसेर समय व्यतीत नगरिदिनु हुन अनुरोध छ।
बिन्दवासिनीको दर्शन गर्न पाएका छौँ, पूजा गर्न पाएका छौँ।
पङ्क्तिबद्ध भई दर्शन गर्नुहोला। साथै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूलाई प्राथमिकता दिई दर्शन गर्न सहज वातावरण निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
हाम्रो यात्रा लगभग धेरै सफल भएको छ र यात्रा रथमै छौँ र धेरै
मन्दिरभित्र देवी देवताको प्रतिमा छेकिने वा पीठ फर्कने गरी तस्बिर नलिदिनु हुन तथा अरू भक्तजनहरूलाई बाधा पर्ने काम नगरिदिनु हुन अनुरोध गरिन्छ।
सफल यात्रा गरेको अनुभव गरेको छु। धेरै खुसी छौँ र यसमा यो व्यवस्थापन बिन्दवासिनी व्यवस्थापन समितिका अध्यक्षका सचिवज्यूलाई धेरै धेरै धन्यवाद
भगवानको नाममा चढाइने भेटीमा रङ नपोती दान पात्रमा राख्नुहोला तथा धूपदानीमा मात्र बाल्नुहोला।
प्रकट गर्दछु।
मन्दिर परिसर
धेरै धन्यवाद आदरणीय मुरली अङ्कलज्यू। अब भीम राणा भाट सर, साहित्यकार सर यहाँ भेटिनु भएको छ हामीसँग।
सबैलाई
सर हार्दिक स्वागत छ सर।
नमस्कार छ। यहाँको यो आधुनिक काव्य यात्रा सफल रहोस्, शुभकामना भन्न चाहन्छु। र मेरा पुराना, मेरो सबैभन्दा मन परेको गुरु पूर्णप्रकाश नेपाल यात्रीका ज्येष्ठ सुपुत्र दाजु डाक्टर शैलेन्दु प्रकाश नेपालसँग मेरो झन्डै पोखरामा 35 वर्षपछि भेट भएको छ।
ओहो,
उहाँले पढाएर म जागिर खाएर रिटायर भइसकेपछि उहाँलाई भेट्न पाउँदा मलाई साह्रै साह्रै ठुलो यो समयलाई मैले सबैभन्दा ठुलो महत्त्वको मानेको छु। यहाँहरूको काव्य यात्राका संस्थाका साथीहरूसँग पनि मेरो परिचय भयो र पोखरा आफैमा एउटा साहित्यको उद्गम स्थल जस्तो छ।
बिन्दुवासी मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
यहाँ धार्मिक, सांस्कृतिक, पर्यटकीय र साहित्यिक गतिविधिहरू समानान्तर रूपमा अगाडि बढिराखेका छन् र पोखराका धेरै धेरै दिग्गज साहित्यकारहरू अहिले काठमाडौँमा पनि बसिराख्नु भएको छ र काठमाडौँका ठुला ठुला साहित्यकारहरू पनि पोखराको भ्रमणमा आइराख्नुहुन्छ।
मन्दिर परिसर प्रवेश पूर्व जुत्ता चप्पल उचालेर निर्धारित स्थानमा राख्नुहुन अनुरोध गरिन्छ। कोभिड-19को प्रकोपलाई ध्यानमा राख्दै मन्दिर परिसरमा मास्कको प्रयोग अनिवार्य गरिएको छ। स्वास्थ्य सतर्कताका लागि भौतिक दूरी कायम गर्न तथा साबुन पानीले हात धुनुहुन सूचित गरिन्छ।
र जिन्दगीमा यात्रा भनेको एउटा ठुलो पाठशाला हो। यात्राले नै हामीलाई धेरै कुरा सिकाउँछ।
मन्दिर परिसरमा टिकटक बनाउन निषेध गरिएको छ।
यहाँहरूले चाहिँ पशुपतिनाथदेखि मुक्तिनाथसम्मको जुन यात्रा, लम्बे यात्रा गर्नुभयो, यसले पनि हजुरहरूलाई ठुलो ज्ञान, ठुलो अनुभव हासिल गराउनेछ भन्ने लाग्छ।
साथै धेरै समय मन्दिरमा बसेर समय व्यतीत नगरिदिनु हुन अनुरोध छ। पङ्क्तिबद्ध भई दर्शन गर्नुहोला। साथै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूलाई प्राथमिकता दिई दर्शन गर्न सहज वातावरण निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
र यहाँहरूको यो संस्थाले नेपाली संस्कृति, कला, साहित्यलाई अग्रगमन दिनको लागि, अग्रगति दिनको लागि निरन्तर रूपमा क्रियाशील रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु र यहाँको यात्रा सफल रहोस् त्यही नै भन्छु।
मन्दिरभित्र देवी देवताको प्रतिमा छेकिने वा पीठ खर्कने गरी तस्बिर नदिइदिनु हुन तथा अरू भक्तजनहरूलाई नगरिदिनु हुन अनुरोध गरिन्छ।
हस्त दर्शकवृन्द, अरू ठाउँका विभिन्न गतिविधिसहित अहिले चाहिँ हामी छुट्टिन्छौँ। नमस्कार।
भगवानको नाममा चढाइने भेटीवत वातावरण निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।
उतापट्टि गुम्बा, यतापट्टि मन्दिर, बिचमा बाटो छ, डाँडा छन् सानो सानो, त्यहीँनिर मेरो घर।
मन्दिरभित्र देवी देवताको प्रतिमा छेकिने वा पीठ खर्कने गरी तस्बिर
आज बस्ने मिल्दा त छ त, आज बस्ने हो,
बस्छ
नदिइदिनु हुन तथा अरू भक्तजनहरूलाई बाधा पर्ने काम
घर जाउँ आज?
भरेतिर गरौँ कि
नगरिदिनु हुन
होइन,
जस्तो अब अहिलेको कार्यक्रम के छ भने
अनुरोध गरिन्छ। भगवानको नाममा चढाइने
ए म त्यहाँ
अहिले घर जाने निर्णय नगरी आउँछौँ।
भेटीमा स्वर्ण मूर्ति दान पात्रमा राख्नुहोला तथा धूपदानीमा मात्र बाल्नुहोला।
कति बेला हो त्यहाँ? हामी पनि दुईजना छौँ, काम काममा व्यस्त हुन्छ। त्यहाँ तल कति होइन
मन्दिर परिसर सफा राख्न सहयोग गरिदिनुहोला।
नेपाल।
बिन्दुवासी हार्दिक कृतज्ञता।
यहाँबाट हामी राताल जान्छौँ।
हजुर।